चाहिँ यहाँनिर खतरा रहेछ यार। उही चढ्न चाहिँ सजिलो छ।
यत्रो दुःख गरेर भ्यू टावर भनेर यही हेर्न आएर यो प्लान बनाउने समीर है यो। उडी उडी हान्नुपर्ने रहेछ त्यसलाई।
घरमा चाहिँ गाह्रो के, चढ्न चाहिँ सजिलो के को झऱ्या कता थाहै नहुने।
झरे बल्ल।
सिनेमेटिक त्यो अर्को फोनमा हुन्छ जस्तो हुन्छ। एउटा कुरा होइन, तल हेर, सबै कुरा हेर्दा राम्रो कुरा देख्छ। Wow, so beautiful. What the hell?
पनि आउँदैन पढ्नलाई, अलिअलि आउँछ। राम्रो राम्रो टर्निङसँग घुम्न आउनु पर्ने बेलामै यस्तो यस्तो दाइहरूसँग घुम्न आउनु।
बड़ा हरामी हो बेटा।
हाम्रो पनि राम्रो आउनु पर्यो नि क्लिप त, होइन?
ओहो,
होइन, निकालिसक्यो नगरकोटको यस्तो भ्यू टावरबाट जाने बाटो चाहिँ यस्तो। छोड्नु ल, अहिले कसोमा छोड्ने जिन्दगी हाम्रो छोटो छ, मरेर के पो लानु छ। रमाइलो रमाइलो भइरहेछ, मौसम यस्तो भइरहेछ।
सो केटाहरू, मेरो चाहिँ ड्युटी सकिसकेको छ। अब चाहिँ राति 2 बजीदेखि 2 बजीसम्म 12 घन्टा कस्तो छ। हाम्रो कम्पनी यतापट्टि हो, यो पछाडि पछाडि हो। यहाँ केटीको ड्युटी चल्दैछ। अनि आज चाहिँ के अरे, अब चाहिँ आज नगरकोट जाने भन्दा चाहिँ केटाहरू म ठक्क निस्केँ 2 बजेर अहिले 20-30 मिनट जतिको होला। त्यहाँबाट चट्ट लाएर नुहाउँछु न। केटाहरू चाहिँ यताबाट चाहिँ गएको छैन। मौसम त दामी भइरहेछ, भरे पानी आयो भने छैन। टाढा चाहिँ बहुत टाढा छ। त्यो वहीँ वहीँ उडेर डिस्टर्ब गर्छ त त्यहाँनिर। सर्टकट हान्ने कि बाटो चाहिँ यहाँबाट म चाहिँ यताबाट हिँड्दैछु। सो गाइस, अनि चाहिँ म चाहिँ नुहाएर पनि रेडी भइसकेँ। चल्दैन पर्ने हुन्छ। त नगरकोट जाने भनिरहेछ। विशाल आइसकेको रहेछ,
आएर बस्यो बस्यो।
विशाल स्याङतान आइसकेको छ। अस्मिता आले पागल भइरहेछ कता जाने भनेर। हाइकिङ जाने रे ऊ चाहिँ कता हो। ट्याक्क भिडियो स्टार्ट गरेर केटाहरू पनि आइपुगेको छ यिनीहरू। केटाहरू पनि अनि तेल चाहिँ यति छ होइन, तेल यति छ, यति नै नगरकोट जाने भन्छ। फेरि मौसम पनि यस्तो भएर चाहिँ पानी आउला आउला जस्तो भइरहेको छ, पानी आउने हो कि डर छ एउटा। यहाँ चाहिँ समीरबाट भेटेको विशालको केटाहरू आइसकेको रहेछ। गएको छ पहिला कहिले? पहिला कहिले गएको छ? पहिला गएको छ?
गएछैन नि।
नगरकोट जाने
दाइ त्यही भन्छ।
फर्काउँछु ल।
आज आएर हामीलाई खुसी लागिरहेछ, स्पिड चेकिङबाट बाँचिरहेछ हो नि दाइ, होइन? धन्न मैले क्लिप चाहिँ रेकर्ड गर्न पाएन, यस्तो दामी हुन्थ्यो कि क्लिप। हो, भिडियो बनाइदिउँ ल। धुलै धुलो खानु पऱ्यो यार दाइ। पेट्रोल पम्प कता होला? होला।
हरायो त गाइस, हामी त कता कता थाहा नि भएन। अब केटाहरू पनि कहाँ गएको थाहा छैन।
बोल्नु नि दाइ केही दुई शब्द। ए पेट्रोल रहेछ दाइ, ल ल जाउँ जाउँ जाउँ, पेट्रोल हालिदिउँ। 300 रुपियाँ हाल्नु, 200 रुपियाँ हाल्नु दाइ। ल, हामीले त पेट्रोल पनि हालिसक्यौँ होइन दाइ, भनिदिनु पऱ्यो हौ।
500 रुपियाँ हाल्यो, अब हेरौँ कति पुग्छ, पुग्छ होला।
पुग्छ ढुक्क, त्यो त जम्मा कति 20-22 त होला। अब यहाँदेखि नगरकोट कति किलोमिटर जति होला?
त्यो 17 किलोमिटर होला।
17?
16-17 किलोमिटर जस्तो
ओ 7 किलोमिटर हो म्याप ला।
म्यापले ग्लिच हान्दैछ है गाइस।
त्यो त नगरकोटको म्यापमा हो नि त। अब हामीले त के अरे जस पेट्रोल बोक्न पुग्यो, अब हामी लेन जानुपर्ने हो। अहिले पेट्रोलले गर्दा पनि
अनि तर धेरै टाढा छ अरे हौ आज यार, अहिले पुग्दैन होला। भरे फर्किन त भ्याउँदैन जस्तो छ त यार, हामी फर्किनु पर्छ यार जसरी पनि।
मजाले भ्याउँछ, मजाले भ्याउँछ।
भ्याउनै पर्यो नि।
बाटो के
16-17 किलोमिटर छ अरे यार। उनीहरू कता गयो होला कुन्नी यार, म्याप सर्च गर्नुपर्ने हो कि
हो
यही लेन गयो होला पुग्छ कि यहीँबाट छिराइदिनु न।
बाटो यो
हामी राइडर हो नि त प्रोफेसनल।
राइडर प्रो म्याक्स हो। राइडर
अनि
प्रो।
ओ यो त विदेशै जस्तो फिल आइरहेछ मलाई है। दामी छ यार। नगरकोट जाने काण्ड हेरेको होला नि दाइ। एनएसलाई बिट गर्नु पर्यो है दाइ यार। जाने चाहिँ लिएर जस्तो कति हो ट्राफिक रहेछ पुरै। तेरिका ल केही छैन, हाम्रो भ्लगमा इन्क्लुड
एउटा हातले जरीलाई चेप्दैछु, अर्को हातले घामलाई।
गरिदिउँ क्या। ओहो ट्राफिक निहरू देखेँ राम्री राम्री हामीले। ला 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 ला। ओहो चिसो चिसो फिल भयो है मलाई, चिसो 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 फिल भयो, चिसो चिसो। आछि मार न जाडो पो फिल भयो त यार। यस्तो दामी रोड छ भनेर थाहा नै थिएन यार नगरकोटमा। कसरी कुदाएको यार उनीहरूले यार, पुरै बत्तिएर गयो त यार पुरै। यतैतिर काण्ड परे जस्तो लागेको थियो है एउटा भ्लग काण्ड। मेरो जापानिज कान्छी प्रब्लम टलक्क। यो पुलिस के हो, वृत्त हो कि के हो, ट्राफिक कार्यालय हो कि के हो? ओ कराउँदैछ हाम्रो केटाहरू। कता? ओ ओ आएको चाहिँ आएको प्यारो गया। ओ नगर इन the house. राम्रो राम्रो केटीहरू देखिसकेको छ, अब चाहिँ खुस लागिरहेको छ
बड़ा हरामी हो बेटा।
दिल एकदम। के कसो दाइ?
है हामी चाहिँ यहाँ आइसक्यो। यो चाहिँ के रहेछ भने शान्ति डाँडा भन्दामा यो चाहिँ एउटा के रहेछ यतातिर है। पानी आएर हेर्नु न, रेनकोटै बोकेन छ केटाले, रेनकोटै बोकेको छैन। अब हामीले चाहिँ हामीसँग चाहिँ रेनकोट छ त्यहाँनिर। अब हेरौँ एकछिन पानी कस्तो हुन्छ, अनि त्यहाँबाट अनि उकालो गइसक्यो, अब फर्किन्छ सायद, मलाई लाग्छ सायद हामी फर्किन्छौँ नि। अहिले पहिला बिजोग बनाइसक्यो, हेरौँ न।
बस पनि जाँदो रहेछ त है।
बस जान्छ नि, तातो छ तातो।
तातो यतिकै चिसो हुन्छ भनेर थाहा नै थिएन यार।
ओहो तातो भयो होला के तातो भयो। यो सर्ट बोकेको तपाईँहरू होला, पसल ससल केही छैन।
यो चिसोहरू खानु पर्ने
अब ए हेर्नु त आएको होइन, घुम्यो भने त केटा हो। उता त पानी परेको छैन होला, काठमाडौँ उतातिर पर्छ।
हाम्रो डेस्टिनेसन यहीँसम्म हुन्छ आजको दिनमा चाहिँ। होइन?
अब बस्नै बस्ने फेरि ओह्रालो। गाइस घुम्न आएको है, घुम्न आएको यो नगरकोट हेरेको र बाटोमा धन्न अलिकति यो देखेर बस्छु न त, अझै उकालो गयो भएदेखि हालत खराब गर्छ।
शान्ति डाँडा
शान्ति छैन त कतै।
तर यो पानी अलि होइन, अलि ढिला पऱ्यो कि अलि अगाडि पर्नु पर्ने कि। पछि घाम लाग्ने बेला खतरा तुवालो निस्किन्छ।
पानी पऱ्यो है। पानी पर्छ वहाँबाट आइदिनु भने हामी बस्दैन, बसिहाल्छ भन्दै भनेन भने किन रोएको? छक्क परेर चुवा परिरहेको छु, बोल्दा नि बोलेको छु अघि त। गाइज म चाहिँ बाइक धुन एकदम 100 रुपियाँ के खर्च गर्नु भनिरहेको थिएँ, 100 रुपियाँको काम त बारिसले गरिदियो। मेरो चाहिँ नम्बर प्लेट एकदम बिग्रिरहेको छ, बनाउनु पर्ने, यस्तो बनाउनु पर्ने, सेम यस्तो नर्मली बनाउनु पर्ने।
नम्बर प्लेट ए
हामी रङ बाटो आयो होइन?
रङ होइन, ठिकै हो।
रङ बाटो होइन, हामी ठिक बाटो छ, रङ बाटो होइन, ठिक बाटो हो मुला।
रङ बाटो जस्तो लाग्यो।
रङ बाटो राम्रो बाटो गएको हो भने नगरकोट नपुग्ने रहेछ त, नपुग्ने रहेछ त।
अब जाउँ है जाउँ। यही माथि जाउँ न दैगेडी गइदिउँ माथि, कस्तो बवाल होला।
यहाँनिर यहाँ पार्क हालिदिउँ, अब यहाँबाट उकालो जानुपर्ने रहेछ। त्यस्तो
बनेपा
बनेको छ त्यही त, बनेपा नगर यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। छ ए खतरा छ अरे मुला। त्यो के हो?
हो अर्को भन्नु, कतिको चिसो फिल भइरहेछ? कतिको चिसो, कतिको चिसो फिल भइरहेछ दाइ? कति त्यो पानी बढ्यो है, अब त हामी भिज्छ जस्तो छ। फाइनली यत्रो दुःख गरेर आइपुग्यो।
त्यो केटाहरू हामी चाहिँ फाइनल्ली होइन भ्यू टावरमा आइसकेको रहेछौँ। भ्यू टावर चाहिँ फेरि यति ठुलो रहेछ नि, ठ्याक्कै एक तला घर जति पनि छैन। यहाँ माथि चढ्न चाहिँ पर्छ अरे, एकचोटि चढेर चाहिँ हेर्नुपर्छ होइन। चढाइ चाहिँ यहाँनिर रहेछ, गाह्रो रहेछ त यहाँनिर चाहिँ। के लाग्यो, ठिक लाग्यो?
यो छ क्या दाइ, भ्यू टावर भने यो हो नि त।
हामीले चाहिँ यो भनेर आएको, यो भनेर आएको, नगरकोट भनेर आएको, तर अर्कै ठाउँमा आइपुग्यो।
अँ भने
यो चाहिँ कहाँ थाहा छैन, त्यो भनेर आएको नि यो त अर्कै ठाउँमा आइपुग्यो त। यो त कता माथितिर छ? ओइ के छ यो त, केही हेर्नु यार, केही छैन भने हत्तेरी। यो त केही छैन यार, केही छैन। खै त्यो कहाँ हो त्यो? हामी
हामी के हो दाइ, रङ के भयो क्या लोकेसन यार, यस्तो त भएन नि त यार।
फेरि आउन चाहिँ यति मान्छे आएर चाहिँ नि होइन, डेन्जरै आएर अझ पानी परेर अझ मान्छे फर्केर गइसक्यो। पानी परेर डेन्जरै भएर म यति धेरै मान्छे आइदिइरहेको। सो गाइस फाइनली हामी चाहिँ अब चढ्दैछौँ भ्यू टावर। जाउँ
कहाँ
अहिले खिच्नु झरेन। हामी चाहिँ भ्यू टावर चढ्न जाँदैछौँ, अब चढ्नु पर्ने हुन्छ।
मैले 1 मिनट गेम फिनिस
जाडोले यस्तो भएर छ हातहरू थरर थरर हुँदै।
भिडियो म त चढ्दिनँ भिडियो
ल ल झर्ला नि मुला, म त एउटै हातले चढ्छु नि, म त्यस्तै चढिन सक्छु जस्तो लाग्यो यार। यो भएर नहुने रहेछ, नहुने रहेछ। हो हो वाइट
यहाँ पनि पानी पर्दो रहेछ।
अब म झन् चिसो रहेछ यार, जति माथिको त्यति डर लाग्यो। वेट भ्यू टावरमा चढ्नु पऱ्यो होइन गाइस। तल चाहिँ के हो, के हो तल? यो के हो? वेट यस्तो जग्गा त
हो क्या
भ्यू टावर त यो नि कसले भन्छ? भ्यू टावरै हो नि,
भिडियो त्यहाँ त अर्कै छ है।
त्यो त अर्कै ठाउँ हो।
Nagarkot view tower guys. So finally हामी चाहिँ यहाँभन्दा माथि चाहिँ नगरकोटको डाँडा छैन भने त टुप्पोमा चढिसकेका छौँ। हाम्रो चाहिँ विशाल च्याङपान अनि यो चाहिँ के होला यहाँ चाहिँ केही राखेर खानेकुरा है मस्तले।
एउटा फोटो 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 जाओस् त।
हजुर अब यही हेर्न आएको हो त, यही हेर्न आएको।
के लाग्यो मलाई
पानी यता यस्तो छ गाइस, केही चाहिँ यस्तो छ। ल मान्दा यहाँ चाहिँ सरर आउने रहेछ, 1 मिनट बस्ने, एकचोटि यहाँ चढिदिने, त्यहाँबाट सर्लक्क झरेर चल्दिहाल्ने होला।
यहाँदेखि हेर्ने भनेको एक नम्बरको
अघि आएको थियो सबैजना फर्किसक्यो, हामी पनि फर्किनु। दाइ हजुर कहाँबाट आउनु भएको?
दाइ
काठमाडौँबाट। फर्स्ट टाइम हो तपाईँहरू नि?
17चोटि
सतौँचोटि। अरूको यहाँ टावर कहाँ छ दाइ? अरू कुनै छ नि त भ्यू टावर हो?
यही हो।
हामीले त कहाँ भिडियोमा हेरेर आएको, कता कता दामी देखेर आएको, यस्तो पो रहेछ।
यस्तो दामी सिँढी पनि यस्तो होइन नि फेरि पुरै
दामी देखेर आएको, अर्को ठाउँ पो आएछ। ल ठिकै छ। ल है, यहाँ चढ्न चाहिँ सजिलै, मैले चाहिँ यो फोन भिडियो गरेर चढ्दा तर झर्न चाहिँ गाह्रो हुने रहेछ मेरो हिसाबमा लागिरहेको
भयो। उल्टो होइन हौ दाइ, सुल्टो नि घुम्नु न।
थाहा यसरी त झर्नै सक्दैन, के त यसरी झर्नु त्यसरी झर्नु पर्ने हो। झर्न चाहिँ यहाँनिर खतरा रहेछ यार, चढ्न चाहिँ सजिलो छ,
यत्रो दुःख गरेर भ्यू टावर भनेर यही हेर्न आएर त्यो प्लान बनाउने समीर है यो उडी उडी हान्नु पर्ने रहेछ त्यसलाई।
झर्न चाहिँ गाह्रो के, चढ्न चाहिँ सजिलो, झर्न चाहिँ गाह्रो।
हाई गरिदिने, हाई
के को झऱ्यो को थाहा छैन भनेर।
झरे बल्ल।
ल कस्तो लाग्यो? ठिक लाग्यो? ल ल ल कस्तो लाग्यो? भनेपछि सगरमाथै चढियो होइन? केटाहरू 7 घन्टा लगाइदियो माथि चढेर। फोनमा पानी परे परे जस्तो चिसो, मलाई चाहिँ लास्टै जाडो भइसक्यो। केटा फोटो खिच्न जाने भने केटाहरू फेरि त्यहाँ चढ्यो। म नि त्यहाँ चाहिँ एकचोटि फोटो खिच्दैन, त्यहाँ सोचिरहेको छु।
नाम मेरो आवी हो, काम मेरो ब्लगिङ, क्यामेरा बोकेर देखाउँछु जीवनको रङ्गिन। युट्युब च्यानल एबी नेपाल नाम, सानो बाटोबाट हिँडे लक्ष्य ठुला काम। धुलामे सडक, आँखाभरि सपना, मेहनत मेरो हतियार, हार मान्दिन कहिल्यै न। देखावटी होइन सत्य बोल्छु म, जिउँदो कथा बोकेर अगाडि बढ्छु म। के हो हामी यस्तै हो, साथीको साथ कहिल्यै छुट्दैन। दुःख सुख जे आए पनि ग्याङ राइडर ग्रुप कहिले टुट्दैन। के हो हामी यस्तै हो, साथीको साथ कहिल्यै छुट्दैन। दुःख सुख जे आए पनि ग्याङ राइडर ग्रुप कहिले टुट्दैन। ग्याङ राइडर ग्रुप मेरो आफ्नै परिवार, हरेक समयमा सँगै नसोच डर नहार। खुसी होस् या पीडा एउटै यात्रा, एकअर्काको छाया बनेर हिँड्ने पात्र। साथीको साथ छ कहिल्यै छोड्दैन, समय जस्तो भए पनि हामीलाई तोड्दैन। रातभरि गफ बिहानका सपना, यी नै हुन् जीवनका अमूल्य गहना। के हो हामी यस।
अब चाहिँ हामी चल्दिन लाग्यो यहाँबाट होइन। रमाइलो भयो, पानी परेर जाडो भइरहेछ, तर पनि फोटो खिच्नेको धुनमा त्यही हो, ड्याङ्की ड्याङ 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 फोटो सोटो खिचेर भिडियो सिडियो टन्नै बनायो होइन। खत्रै हानेको छ केटाहरूले। माथि केटाहरूले लगायो होला 1 घन्टा जति, म एक्लै तल कुरेर बसेँ। मेरो फोन पनि माथि लिइरहेको थिएँ कि, त्यही भएर भिडियो बनाउनु पाएन कि। केटाहरू माथि बसेर मस्तले दिएको थिएँ कि। अब चाहिँ हामी जाने हो। हेलमेटहरू यस्तो छ यार, यहाँ भित्रै भिज्यो जस्तो लागिरहेछ। गलत ठाउँमा हो,
खोइ झन्डा तल होइन
हामी अर्कै ठाउँ भनेर आएको के, तर लास्टमा चाहिँ अर्कै ठाउँ आइदिरहेको के। तर केही छैन, मैले एकचोटि भिडियोमा चाहिँ कसले बनाइरहेको यो देखेँ त यहीँको त्यो जसले बनाउनु भएको थियो उहाँ पनि खासै एक्साइटेडै थिएन यसलाई देखेर। यो यस्तो यस्तो भ्यू टावर भन्ने थियो। अब हामीलाई पनि त्यस्तै भयो। यसमा है चढ्न चाहिँ सजिलो हुँदो रहेछ, झर्न चाहिँ गाह्रो के। केही छैन, यो चाहिँ फेरि उताबाट आउने मात्रै रहेछ, त्यहाँबाट जाने मात्रै रहेछ है। यो जानु लागेको।
इङ्ग्लिस नबोलौँ न हौ।
ल ल त्यसमा चराको रहेछ क्या ओइ, त्यतिर चराहरू पनि रहेछ। किन्ने भनेको आइफोन त्यही फोटो भिडियोको लागि हो, फोटो भिडियोको लागि यो आइफोन लिने भनेको।
फेरि मेरै गरिरह होला।
अनि आइफोन लगाएर फेरि लेन्स लगाएपछि त कहाँ राम्रो आउँछ त नि। कहाँ खाने यहाँ चिया खाने, कहाँ खाने, कहाँ खाने?
ल भन केटा, कहाँ चिया खाने? चिया खाइदिने नि, चिया खाएर जाने रे। खाइदिने। 2-20 मिनट है केटा। सेल रहेछ भिरो। सेल ल्याइदिनु ल आन्टी केटा, म चाहिँ सेल खान्छु है केटा। सेलको सेल तताएर, सेल तताएर
राम्रो छ।
ठिकै हो यतिको।
त्यतिको त राम्रो।
मैले चाहिँ खालि यो पर्वत डराउनु भन्छ नि केटाले चाहिँ।
हजुर।
मैले डराउनु हाल्यो है। चिया नि आइसकेको छ। दुबारा खाने कि होइन? भोकको स्वरमा करामपुम करामपुम खाएर सकिसक्यौँ।
आइदिएको छ है, आइदिएको छ। राइडरै बन्नु पऱ्यो नि अब त प्रोफेसनल।
हामी यत्रो बेर बसेको, यत्रो बेर बसेको होइन। हामी आएको चाहिँ 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा नि भयो। सब यहाँ बाइक यति थियो नि, सब हाम्रै मात्रै बाइक थियो
अहिले त ला पढाइछ है फेरि यो पनि।
एनएस के?
एनएस त भनेको त भाइ।
एनएस भन्छ कि भाइ।
पल्सरले यहाँ पड्काउनु थालिसक्यो है। अरू पनि राम्रो आउनु पऱ्यो नि टिप त होइन।
ए
होइन? निकालिसक्यो नगरकोटको यस्तो भ्यू टावरबाट जाने बाटो चाहिँ यस्तो एक्सपेक्टेसन यस्तो गरेर आएको थियो कि हुड समिटले त प्लान बनाइरहेको छ साला, यस्तो छ उस्तो छ भनेर देखाइरहेको थियो। केटाले यस्तो ठाउँमा ल्याएर ल दाइ म हात छोड्नु ल, कसरी छोड्ने भनेको छोड्नु ल, अहिले कस्तोमा छोड्ने छोड्नु न, म चाहिँ लड्यो भने लड्यो कि लामो छ।
हात छोड्नु आउँछ
बड़ा हरामी हो बेटा।
जिन्दगी हाम्रो छोटो छ, मरेर के पो लानु छ। रमाइलो रमाइलो भइरहेछ, मौसम यस्तो भइरहेछ, सबै कुरा रमाइलो भइरहेछ।